बोलाउने को भन्छ निचो निचो बिहान मात्र स्वास्नीले चाहिँ गाडीले ट्वाङ्ग नाकको डाँडी भसिने गरी बिहान चाहिँ क्या बिचरा। म त आफ्नै स्वास्नीले बोलाइछ भनेर स्वास्नी त स्वास्नी अर्कैको स्वास्नीले बोलाइछ। आज बन्दको दिन पनि क्रिम पाउडर भासेर गोरीमा गोरी भएर ब्युटी प्लसमा फोटो खिच्न आइदिनु बिचरा। नातेदार हेर्नुहोस् है, सबै मेरो नातेदारै नातेदार यहाँ फुपू हुनुहुन्छ, यहाँ अगाडि बसिरहनु भएको। पोहोर साल छोरीको बिहे गर्दा 13,000 ऋण लगाएको, त्यो दिन भक्लाको ढल्नु भएको थियो, अहिले जुरुक्क उठेर आउनु भएको छ बिचरा। सबै नातेदारै नातेदार। उहाँ भाइ पनि मेरो 13 दिने दाजुभाइ, 13 दिने दाजुभाइ, तर फर्के फरक हो। त्यस्तो छ हेर्नुहोस् है। यता बहिनीले परबाट फेसबुकमा हल्ला हल्ला फोटो खिचिरहनु भएको छ। यो फेसबुक भन्ने बडा डेन्जर हेर्नुहोस्, फोटो खिचेर फेसबुकमा पोस्ट गरेन भने मान्छेलाई टाइफाइडै होला जस्तो। लाइक र कमेन्टको आशले पनि फोटो खिचेर फेसबुकमै हाल्ने। पहिला पहिला 2 मिनटमा खल्लास हुने टोइलेट अहिले मोबाइल बोकेर टोइलेटमा छिरेको आधी घन्टामा पनि खल्लास हुँदैन। बडा डेन्जर भइसक्यो यो फेसबुक भन्ने। हेर्नुहोस् है, यता पनि लाइभ गरेका छन्, उता पनि लाइभ, राम्रो गतिलो अनुहार चुगुरको थुतुनो यस्तो बनाएर सेल्फी भन्ने हालेका छन्। यो सेल्फी र यो ब्युटी प्लस भन्ने बडा खतरा रहेछ हेर्नुहोस् है। हजुर, घर चाहिँ दिउँसै तर्साउने जस्तो थुतुनो भएकी छोरी फेसबुकमा फोटो पोस्ट गरेर त ऐश्वर्या राय। त्यो ब्युटी प्लस भन्ने बजिएको खतरामा सक्छ हाल्ने बित्तिकै दिउँसै तर्साउने भुटको अनुहार त ऐश्वर्या राय। केटाहरूको पनि त्यस्तै छ। छोरो चाहिँ हाडीको पिस जस्तो थुतुनो भएको छोरो बाउले फेसबुक खोल्दाखेरि त सलमान खान देखिन्छ। फेसबुकमा सलमान खान, घरमा चाहिँ काजल खान। दिएको पनि लाइभ, फेरि बजार गएको पनि लाइभ, भात खाएको पनि लाइभ, जहाँ जाँदा पनि वाइफाई छ कि छैन, पासवर्ड के हो भन्ने गरेको छ। हुँदा हुँदा यस्तो दिन नआओस्, कोही मान्छे बितेर मलामी बोलाउनु पर्यो भने त्यो घाटामा वाइफाई छ भने गइन्छ, नत्र मलामी गइँदैन भन्ने दिन चाहिँ नआओस्। बुढीको भर्खर ल परेर चाहिँ हो गर्छिन् बिचरा। हाँस्दा होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत राख्छ भने फुत्तै जाला। अस्ति एकजना हजुरआमाको नक्कली दाँत सक्नु भएको छ, ठ्याक्कै गरेर हाँस्नु भएको, दाँत उछिटेर गएर फेरि अन्त अस्पतालमा उपचार भइरहेछ। होस पुऱ्याउनु होला। अब यहाँ अघि हाम्रो भाइको के समस्या छ? नेपाल सुकेना समाजको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उहाँ। उहाँलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। घोराईमा यस्ता सुकेनास मान्छेहरू नहुन् हामी त्यो कामना पनि गरौँ, किनभने दाङ उद्योग वाणिज्य सङ्घले हजारौँ पनि जग्गामा चाहिँ त्यत्रो पहल गर्दैछ, उद्योग कल कारखाना खोल्नलाई सभागृह बनाउने भनेको छ। मान्छे लुते लाग्ने भयो भने यहाँबाट उनीहरू काठमाडौँ पुगाइन्छ होइन। हुन त सजिलै छ, यहाँ प्रदेश पनि रूपन्देही सरेको छ भने यहाँबाट प्रदेश जानु पर्यो, राजधानी जानु पर्यो भने फुत्त यसरी उछिटिने सिधै रूपन्देही पुग्ने। राम्रो छ जीवन, कहाँ पुग्नु बिचरा बतासिएर बन्छन् भन्नुभयो। अब यहाँ उच्छृङ्खल गतिविधि सञ्चालन गर्नेलाई निषेध भनेको थियो। हेर्नुहोस् है, हाम्रो त्यो उच्छृङ्खल गतिविधि हुँदैन। आयोजकलाई धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। आफ्नो वेशभूषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो मौलिकता गुमाइयो भने आफ्नो मातृभूमिलाई धोका दिएको हुन्छ, आफ्नो देशलाई धोका दिएको हुन्छ। त्यसैले यो आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज, आफ्नो मौलिकतालाई जोगाउनु पर्छ। त्यही नै राष्ट्रिय पहिचान हो। मेरै स्वास्थ्य फेरि यो सबै चिजबाट एकदमै पुग्यो। हेलो भिनाजु, धन्यवाद। बिचरा उहाँको फेरि यो पालोमा वृक्षारोपण गर्ने बेला भएर छ, कुनै समय आएर छुट्टै वृक्षारोपण गर्नु, त्यस्तो स्थिति छ। यो सबै चिजमा मेरी स्वास्नी यस्तो संस्कारी छ, आजसम्म छोटो लुगा त के कुनै चोलो नलाइकन बाहिर निक्लिन्न, सिउँदोमा सिन्दुर, रातो टिका, झलक्क पोते ढल्काएर हिँड्थे। त्यस्तै संस्कार। को मरो, को मरो? त्यस्तो संस्कारी श्रीमती मेरो हेर्नुहोस् है, कुनै चोलीदेखि बाक्लो
सन्चै हुनुहुन्छ? हजुरहरूका सबैजना सन्चै हुनुहुन्छ, धुर्मेकी सन्चो भयो। एउटा उखान छ नि, छोरछोरी आफ्नो राम्रो, स्वास्नी चाहिँ अर्काको राम्रो भन्छ नि। अब सबैमा त्यो लागु हुन्छ र मेरोमा हुँदैन। स्वास्नी यति राम्रो देखेर भुतुक्कै ठाउँको ठाउँका। धुर्म
अनि त्यो पहाड घर कहाँ हो?
यता यता
परिवार नियोजन गरेको 2.5 वर्ष भयो। परिवार नियोजन गरेको 2.5 वर्ष पुरा हुँदा पनि स्वास्नी वाक्क वाक्क भयो भने आउँदा लोग्ने नढलेर के सगरमाथा तन्ने जान्छ? यो भुँडी कसको हो?
बद्री पङ्गेनीको
ससुराली गइरहन्थे दिनका दिन, साली बग्दा सासूले लाखेदिन भने त्यत्तिकै होइन रहेछ। उताबाट सासूले लाखेपछि साली छोडेर सुन्तलीमा फर्किएर त्यत्तिकै आमा दिदीबहिनीहरूलाई रुवाउने त होइन रहेछ नि। यो पेट कसको? यति मात्र क्लियर कट कुरा गर, यो पेट कसको?
चन्द्र शर्माको।
होइन, भुँडी पनि बतासे पो रहेछ। जुम्ले मिल्ने चाहिन्छ। पत्री पङ्गेनीको नाक चन्द्र शर्माको काम निक्लेर चन्द्र शर्मा अनि पत्री पङ्गेनीले एकदम असल मान्छे, दाङले नेता बनाउने मान्छे भन्नुभयो। नेताको गुण चाहिँ बल्ल आयो ल, नेताको गुण आयो। चन्द्र शर्मा म घरमा नभएको बेलामा पल्क्याएर छ धुर्मुसेको घरमा। यो भुँडी पेट यो के हो क्या तमासा? तँलाई नन्द कुमारी नकटारी वाक्क वाक्क कसरी भयो?
म बुझ्छु, तिमीलाई स्वास्नीको त पुरै विश्वास छ है। तिमीले जे भने नि पत्याउँदैन, तिमीलाई विश्वास भने त ऊ लोग्ने मान्छेहरूको नभएको त होइन, होइन? बद्री पनि त्यस्तै छ, चन्द्र शर्मा त्यस्तै छ भने झन्डै मार्छ मलाई फेरि। यो भुँडी उनीहरूको होइन के, मेरो भुँडी कसको हुनु, मेरै हो नि।
अनि वाक्क वाक्क चाहिँ कसले शोभा त्रिपाठीले गरे?
होइन, साथीराले अङ्ग्रेजीमा गीत गाएर वाक्क वाक्क गरेर त मेरो के दोष?
गीतमा रहेछ साकिराले वाक्क वाक्क गीत, वाक्क वाक्क। अब यो लुगा के लगाएको? यहाँ आयोजकले पुरै उच्छृङ्खल लुगा लाउने निषेध गरेको छ। त्यो यो पिडुलाको मासु देखाउँदै तँलाई नन्द कुमारी नकटारी यो लुगा के लगाएको? यो कात्रो यो के हो?
अनि अघि नै भने होइन, छोरछोरी आफ्नै राम्रो, श्रीमती अर्काको राम्रो भनेर। यत्रा उसमा चाहिँ यति धेरै मान्छेहरू आउँदाखेरि तिमीले आँखा अन्त लगायो भने के हुन्छ? तिमीलाई मैतिर आँखा लगाइराख्ने, यस्तो लगाएर आँखा 21औँ शताब्दीमा अहिले यस्तो गेटअप गर्नु पर्दैन त।
खास के हो नि, खास के हो भने यो संस्कारी चाहिँ संस्कारी नै हो मेरो साथी है।
अहिले एकछिन आउँछु ल।
आजसम्म कुनै टोलीदेखि बाहेक लागेको थिइनँ, आज फर्स्ट टाइम रेकर्ड हो। तर खास के भएको भन्दाखेरि यो मौसममा आज बन्दको कारणले मौसम पनि बन्द होला भन्ठानेकी रहेछ है, त्यही भएर सबै धोइहालिछ। अब धोएको लुगा सुकेन, अनि तल एकजना बहिनी छिन् क्या कोठामा बस्ने, अलि उताउली उताउली बहिनी छिन्, त्यसैको लाठी हो यो, त्यसैको बहिनीको है, बहिनीको है। लोग्नेलाई सात पैसालाई पुग्ने गरी लोकाएको छ, ठुला ठुला मान्छेहरूको अगाडि लोकाएर तेरो टाउको।
सेक्सी देखिन्छ, लगाइ हेर्नु त भनेर थाइल्यान्ड जाँदा किनेर ल्याइदिएको।
थाइल्यान्ड जाँदा किनेर ल्याएको होइन, नागाल्यान्ड जाँदा किनेर ल्यायो होला। आजकल त अर्काको स्वास्नीलाई लगानी गर्न खुब नागाहरू पल्टेका छन्। होस पुऱ्याउ है साथी, होस पुऱ्याउने। तर स्वास्नी चाहिँ मेरो एकदम असल, एकदम संस्कारी। बाबा तिमी उता जाऊ, त्यो जोगाउनु गाह्रो भयो, भित्र भित्र खोइहाल्छ, भित्र खोइहाल्यो, भित्र झगडा भनेको मान्छे जा बाबा है बाबा, त्यो बत्ती पङ्खीबाट जोगेर जाऊ न, बिस्तारै जाऊ बाबा। मेरो कान्छी मेरो बाबा आइल मेरो मुटु तेरा करौँ नि, तेरा करौँ भित्र भित्र जा बाबा जा बस। मैले आएको छु। अब आजकलका स्वास्नीहरूलाई अलिअलि एडजस्ट गर्नुपर्छ क्या। यो मेरो मात्रै समस्या होइन, यता नेताजीहरूको पनि समस्या हो। राजु खनालजीहरू लगायतलाई अलिअलि परिसक्यो होइन। अब यस्तो छ, तर यो लुगा आज यस्तो लाए पनि आजसम्म यो केटीले फिल्म पनि हेरेको छैन। न हलमा गएर फिल्म हेर्छ, न टिभी हेर्छ, न यो धेरैले अहिले मोबाइलबाट फेसबुक चलाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। मेरो स्वास्नीले आजसम्म मोबाइल बोकेको रेकर्ड पनि छैन, फेसबुक चलाएको रेकर्ड पनि छैन। यो फेसबुक भन्ने चिज कुन चराको काम हो अत्तो पत्तै छैन भन्ने त्यस्तो राम्री छ, त्यस्तो आशा। मेरो बाबा मेरो मुटु कालु।
यता हेर न, अघि भर्खर उनीले यसरी गरेर नि एक सेल्फी खिचिक्क पारेर फेसबुकमा अपलोड गरेर त ठाउँको ठाउँ 104 लाइक आएको भाइ।
अब तिम्रो फेसबुकमा 104 लाइक आयो, मलाई 104 डिग्री ज्वरो आयो। यो फेसबुक चलाउन थाले तिमीले कहिले?
तिमीसँग बिहा गर्नुभन्दा 4 वर्ष पहिले।
त यो खुरुक्क यो फेसबुक चलाउन बन्द गरेर यो फेसबुक छोड्यो, फेसबुक बन्द गर।
ए छोड्छु फेसबुक, बरु तिमीलाई छोड्छु, यो फेसबुकलाई त ज्यान जाला छोड्छु। तिमीले के गर्छौ नि मलाई? घरको काम धन्दा सारा अराएर मलाई बिना एकछिन पनि टाइम दिँदैनौ। यो फेसबुकले त काम नगर है, मैसँग बसिराख भन्छ, यस्तो माया गर्छ नि, यसलाई त एकछिन छोड्न मन लाग्दैन। त्यही भएर बरु तिमीलाई छोड्छु, यसलाई त ज्यान जाला छोड्दिनँ। पख यहाँ चुप बस, मेरो फोन आयो। हिलो भन्छ के छ? के रे यस्तो नयाँ फिल्म चलिसक्यो? ल ल ल टिकट काट है, आज तेरो पालो नि, मसँग पैसा छैन। लोग्नेको औकात त्यही हो। ल ल हेर्न जानुपर्छ। अनि साथी सुन्न, त्यो अस्ति बिगोसा छ नि सलमान खान, ओहो कति ह्यान्डसम देखेको। मैले त त्यसलाई टिभीबाटै गरिदिएर ल ल ल म आउँछु। ल पर्खिन है त, म आइहालेँ ल।
यसले त्यो सलमान खान भनेर कादर खानलाई मैले के भन्ने यो अहिलेका अब श्रीमतीहरू यो फिल्म फेसबुक त सामान्य हो नि, सामान्य हो के। यो मेरो मात्रै होइन, धेरै लोग्ने मान्छेहरूको घरको समस्या हो, साथीहरूले बुझिसके है, हामीले एडजस्ट गर्नुपर्छ। अब यो फिल्म हेर्ने फेसबुक चलाउने सामान्य कुरा हो, तर खुसीको कुरा चाहिँ यो आजसम्म मैले नखाइकन केही पनि खाएको छैन। हप्तामा दुईचोटि पर्छ मेरो खोलाको पानी खाएर मात्रै भात खान्थेँ। यसो नगर न मेरो बाबा, तिमीलाई त ग्यास्ट्रिक हुन्छ भन्छु, मेरो पति परमेश्वर मलाई त पाप लाग्छ भन्छ, पानी धरी खाएको छैन। त्यस्तो संस्कारी साथी छ मेरो। तर धर्ममा हाम्रो कालो चस्माको पनि त्यस्तै होला, त्यस्तै संस्कारी आजसम्म केही खाएको रेकर्ड छैन है। उहाँ हाम्रो प्रेम शर्माको पनि त्यस्तै होला है, केही खान्न मेरो श्रीमती। धन्यवाद, बिहेको कोट लाएर आइएछ। अब यहाँ नजिकै कहीँ घाट छ भने मलाई घाटसम्म पुऱ्याइदिनु होला। यो मलामी जान चाहनेहरूले टोपी खोल्नु होला। म कहाँ जन्मे कहाँ हुर्के, तर घोराइमा आएर मलाई मर्नु लेखाएर छ। म सबै मिलाबारी हुँदैछु। मिडियाका साथीहरूलाई फाउन्डेसमै समवेदना साथ दिनु होला। धुर्मुसे भन्ने देशकै लागि जन्मिया स्वास्थ्यको कारणले घोराईमा परमधाम भयो भन्ने लेखिदिनु होला। म सबै माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धुर्मु, परम धाम त म तिमीलाई बनाउँछु। त्यो केरा किन खाएको? हँ? बोरामा हालेर पकाउन हाल्नु पर्दैन? मलाई केरा खानुपर्छ नि थाहा छैन?
साला घोराईको दादालाई हातपात गर्ने छैन, घोराईको दादालाई हातपात गर्ने छैन। म को तैँले चिनेकी छेस च्याखुरी?
को?
मैले चिनेकी छेस, यो मलाई छोरा मात्रै हेर्ने के हालत हुँदो रहेछ।
के रे, के रे?
यहाँ पुरा पुरा आज घोराई 4 दिनका लागि बन्द हुन्छ, छोरा मात्रै हेर्छ।
के रे?
तैँले खोजे हो? हो। साँच्चै खोजे हो?
साँच्चै हो, साँच्चै हो, साँच्चै खोजे हो।
साँच्चै हो? साँच्चै खोजे हो? साँच्चै भए त ठिकै छ, बिचै भए चाहिँ कुरा होइन। साँच्चै खोजे, तर त आफ्नो थान्कामा बस्छ खुरी। स्वास्नी भएपछि आफ्नो थान्कामा बस्नुपर्छ, पोथी बासेको ठिक हुँदैन।
ए धुर्मुसे, माइन्ड your language.
साला अङ्ग्रेजी नै बोलिकन।
त्यही पहिलाको जस्तो तिमीहरूबाट शोषित भएर बस्ने स्वास्नी भन्ने थाहा छैन? हँ? जहिले त्यही छ देखा। के रे, के रे? मेरी स्वास्नी त संस्कारी छे, मैले त खै केही खान्न। व्रत बस्दा पनि मलाई मेरो नाम उच्चारण गरेर मेरो लामो आयुको लागि, मेरो स्वास्थ्यको लागि, मेरै लागि व्रत बस्थे। दिनभरि केही नखाइकन बेलुका मेरो खुट्टाको पानी खान्थे। तिम्रो खुट्टाको पानी खानुभन्दा त अब बागमतीको पानी खानु ठिक छ। कस्तो आनन्द ल। अब भन्दैछ पोथी भाषा राम्रो होइन रे। हाम्रो देशमा राष्ट्रपति को छ? धुर्मुसेको पत्नी को छ? अनि बढी हेपेर नबोल, हेर धुर्मु, अहिलेको जमानामा भने महिला पुरुष बराबर हो कि होइन भन्नुहोस् त? खै त महिला आवाज त देखिनँ त।
ए महिला पुरुष बराबर।
बराबर हो।
यहाँ आइज त। महिला पुरुष बराबर, महिला पुरुष बराबर, यही हो महिला पुरुष बराबर, यही हो।
अनि के त?
मान्छे भुइँमा हराउन लागि जस्तो छैन, महिला पुरुष बराबर। बहिनीलाई पनि चुर्न परेछ इच्छा। उठ्नु हो।